शुभ प्रभात मेरो साथीहरू। आज पोखराको मौसम हेर्नु यस्तो धुमिलो छ। आज चाहिँ 75% पानी पर्ने देखाइरहेको छ है। यस्तो छ। हिजो दिदीले यति यति झार उखालेको हेर्नु साथीहरू, उहाँ यत्रो डुङ्गुर भइरहेको छ। हिजो त थाकेर कहाँ लथ्राङ्गै भएर साथीहरू भिडियो पनि बनाउनै सकेन बेलुका है। यति मात्र उखालेको साथीहरू। यहाँ अलिकति धनियाँ छ, धनियाँ नि उखाल्नु पर्ने भएछ, छिप्पिन लाखा है। अब उ त्यतातिर छ, सक्दै नसकेर छोडिदिएको साथीहरू। यो चाहिँ मैले अति त्यो ढाड पनि दुख्यो, अपरेसनको घाउ पनि दुख्यो, अनि अलिअलि कलिलो कलिलो लट्टे साग र मुला अलिकति धनियाँ चाहिँ आमालाई लैदिएँ है। हेर्नु यत्रो छ झार, अझै उ त्यतातिर टन्नै छ साथीहरू, उखाल्नु पर्ने उ त्यो हिँड्ने बाटोतिर। खेतालै नपाएर हो कि मैले। अब यो बारी खन्नुपर्छ साथीहरू है। बारी खनेर चिप्ले भेन्टाहरू लगाउने भन्ने सोचमा थिएँ म। अब मकै त छर्ने बेला ढिलो भइसिद्धियो होला है। धनियाँ नि उखाल्नु पर्ने भन्छ। यस्तै छ साथीहरू है। यहाँ हिजो मैले कहाँनिर एउटा सानो कुरिलोको बेर्ना निस्केको देखेको थिएँ, माटोले पुरेर राख्दै थियो। कता गयो कता गयो, यतापट्टि ल्याएर लगाउँला भनेर त्यो झार उखाल्दाखेरि भेटेको थिएँ। त्यहाँ कुरिलो नि उम्रेको छ, 1 2 3 4 5वटा उम्रेको साथीहरू। यहाँनिर हेर्नु साथीहरू, मुसाको प्वाल यत्रो यत्रो हुन्छ यो मुसाको प्वाल। यो कुकुरले यति मार्छ यति मार्छ, मार्दाखेरि पनि कहाँबाट निस्किन्छ कहाँबाट निस्किन्छ यो मुसा सिमा हाने। ल अबदेखि चाहिँ पूजासुजा गर्नुपर्छ साथीहरू है। आज बिहानबाट नै दिन यस्तो धमिलो छ। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि, हेर्नु न यो त्यो दाइले यो वासिङ मेसिनमा हालेर धुन मिल्छ भनेको थियो यो स्लिपिङ ब्याग है, धोइहाल्यो साथीहरू है। हेर्नु न कपास यस्तो के डल्लो डल्लो भयो कि यहाँ माथि कपडा यहाँ कपास, के भयो के भयो। यो सुक्यो भने यसलाई रिपेयरिङको लागि लैजानु पर्यो फेरि। अब यो कपास ठोकेर अब फेरि जताततै फैलाउनु पर्ने होला नि। धुन मिल्छ भने थियो त्यो दाइले त है। के भयो के भयो यस्तो पोकै परेको साथीहरू, घाम पनि लागेन। प्वाखको त प्वाखको नै रहेछ साथीहरू यो स्लिपिङ ब्याग है। ल साथीहरू, बिहान चिया सिया खाएर एकछिन होमवर्क गर्न लागेँ है। र अबदेखि चाहिँ अस्ति किनेर लिएर आएको चिप्ले भेन्डी फ्राई गर्छु साथीहरू है। चिप्ले भेन्डी फ्राई गरेर भात खानु पर्यो। हेर्नु यस्तो अँध्यारो भएको छ बाहिर दिन है। यस्तै छ यस्तै छ हो साथीहरू। काम पनि भयो, कति नभ्याउने कति नभ्याउने, दुईवटा कि तिनवटा होमवर्क गरेँ। अनि त्यसपछि फेरि चिप्ले भेन्डा धोएर काटकुट गरेर अब चाहिँ भुट्न लागेँ है साथीहरू। साथीहरू मैले होमवर्क अघि कति गरेँ भन्दाखेरि यहाँ छ क्या होइन। यो चाहिँ मेरो तिनवटा इक्जामको क्वेसन पेपरहरू हो साथीहरू। यो सबै गर्नुपर्ने हुन्छ है, किनभने अहिलेको यो एससीको छुट्टी भइरहेको छ नि त, त्यही भएर हेल्थको सरले चाहिँ यो सबै गरेर ल्याउनु भन्नुभएको छ है। त्यही भएर गरेको। मैले कतिवटा क्वेसन एन्सर गरेँ भन्दाखेरि यो एउटा हेर्नु साथीहरू, यति लामो लामो हुन्छ, लामो क्वेसन हेर्नु, एउटा पानै भरिन्छ कि, पाना मात्र भरिने हो र एउटा पाना भरेर नि यता आएर नि दुईवटा तिनवटा क्वेसन एन्सर गरेर साथीहरू है।
अनि एउटा चाहिँ यो चित्र बनाएँ भर्खरै है, प्रजनन प्रणालीको है। हेर्नु साथीहरू चित्र। अबदेखि चाहिँ मसित एउटा मात्र क्वेसन रह्यो। अब यसको चाहिँ अब फेरि व्याख्या गर्नुपर्ने हुन्छ साथीहरू है। हेरी यो पार्ट पार्टको व्याख्या गर्नुपर्ने हुन्छ, त्यही भएर थाकेर चाहिँ मैले नगरेको हो है। यस्तै छ है। भोलि चाहिँ म पोखरा बाहिरबाट के भनेको होला है मैले, भोलि चाहिँ म साथीहरू भोलि एक दिनको लागि कतै जाँदैछु, भोलि नै म देखाउने छु तपाईँहरूलाई। र बाटोमा यात्रा गर्ने बेलामा खाने भनेर एक डब्बा अचार हालेको छु, मुला र खुर्सानी अनि डल्लेको पेस्ट। यो माथि माथि रातो रातो देखेको चाहिँ डल्लेको पेस्ट हो, अलिकति राखेको छु है। हामीहरू चाहिँ ग्रुपै जाने हो, त्यही भएर चाहिँ त्यति राखेको छु है। र यहाँ चाहिँ मेरो बुढाले चिकन अस्ति मैले बनाएको विङ्स खानुभयो है। यहाँ अलिकति तेल रहेछ, यो तेल चाहिँ यहाँ अचारमा हालिदिनु पऱ्यो कि किन फाल्ने र है। र यहाँ तिते करेला छ, त्यहाँ चाहिँ अब भेन्टा फ्राई गर्दैछु। साथीहरू मैले चाहिँ बिहानबाट यो मेवा भिजाएर राखेको थिएँ। मलाई अहिले भात खान मन लागेन कि, हुन त 2 बज्न लागिसिँदैछ है। मलाई भात खान मनै लागेन, अनि त्यही भएर मेवा खान्छु कि। यो बिहानबाट भिजाएर राखेको। यो मेवाको चोप राम्रोसित गएन भने साथीहरू मुखै पुरा बाक्लो बनाइदिने कि। हिजो 2 पिस खाएको थिएँ है, चोप राम्रोसित नगएर रहेछ, अनि त मुख त बाक्लो न बाक्लो भएर। अब यसलाई पानी तर्काउँछु। पानी तर्काएँ, अब एकछिन यसलाई यत्तिकै सुक्खा राख्छु साथीहरू। आज बेलुकासम्म खाएर भ्याउनुपर्छ यो मेवा। भात खान मनै लागेन कि साथीहरू। मलाई मिठो भयो। हिजो 2 पिस खाएको गएको, धुन त मैले काट्ने दिन पनि धोएको हो, त्यो चोप नै राम्रोसित नगर्छ क्या हो कि। मेरो टाँसेको घरमा पनि चोप गएन राम्रोसित, पुरै जिब्रो बाक्लो बनाइदिएर हिजो राति, त्यत्रो भिजाएर राख्दा नि। यता चाहिँ कुकुरको लागि हिजोको चिकन सुप तताइदिएको छु, अलिकति दाल र अलिकति पानी थपेर, किन थोरै हुन्छ नि त। भयो भयो, अब यिनीहरूलाई भात दिन्छु कि 2 बज्न लाग्यो साथीहरू है, काम गर्दा गर्दा। यहाँ चाहिँ मैले अघि बनाएको चिप्ले भेन्टा छ साथीहरू, हेर्नु त्यत्रो धेरै चिप्ले भेन्टा। यताको यो थोरै चाहिँ यति चाहिँ तिते करेला हो, यति चाहिँ चिप्ले भेन्टा अघि पकाएको साथीहरू हेर्नु। यम्मी यम्मी कस्तो मिठो बास्ना आएको छ साथीहरू, यम्मी यम्मी बास्ना आएको छ। भात खान मनै लागेको छैन अहिले, जतिखेर भात खान मन लाग्छ त्यतिखेर खान्छु कि साथीहरू। चिप्ले भेन्टा, दाल अनि घिउ, भैँसीको घिउ है। बिहानको अब बिहानको भात नि यही हो, बेलुकाको भात नि यही हो है। बल्ल खाँदैछु साथीहरू, भैँसीको घिउ है, तिते करेला राखेर झ्याम झ्याम खाँदैछु। अझै पनि मलाई खान मन थिएन साथीहरू है, खान्छु भयो भनेर पस्काएर खाएको साथीहरू। म चाहिँ 2 घन्टा मजाले सुतेँ साथीहरू है, कामसाम भ्याएर कुकुरलाई भात दिएँ अनि पल्टेको बल्ल उठेको साथीहरू, यस्तो मजाले सुतेछु। निद्रै लाग्दैन बेलुका।